टिपेर राखेको छु। त्यसै सन्दर्भमा मैले यहाँहरूलाई के भन्न चाहन्छु भने कर्मचारीका सबै कार्यालय प्रमुखहरू, सबै पालिकाका प्रमुखहरू, उपप्रमुखहरू, सदस्यहरू, वडा अध्यक्षहरू, हामी समन्वय सबै माननीय मन्त्री सबै के को लागि, नेपाल देश र नेपाली जनताको लागि र सबै जनताका विषयहरू जोडिएका फेरि विषय हुन्छन्। कुनै मिटिङमा पनि जनतैका सरकारवाला हामी भएको हुनाले जनताका विषयहरू जोडिएका हुन्छन्, थाहा पाउनुपर्छ र यो बारेमा चिन्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कारणका साथै मिटिङहरू हुन्छ, अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ। तर आउँदै आएन भने के भन्ने त? खै त आफ्नो जिम्मेवारी, आफ्नो जिम्मेवारी भन्नुभएको खै? म अब यो धेरैजना भएको बेला भनौँला, तपाईँहरू सीमितलाई भन्ने पनि साध्य छैन। यो समीक्षाको बेलामा यी कुरा राख्नेछु। त मैले आज भन्न खोजेको कुरा के भने यो 26 गतेको विपदको मिटिङमा यही जिल्लाभित्र भएका कार्यालय प्रमुखहरू पनि केही अधिकांश त आइरहनु भएको छ, आउनुभएको थियो। जस्तै नामै किटिन गरेर पनि म भन्ने स्थितिमा पुगेको छु। खानेपानीको हाकिम साहब ओढैमा हुनुहुन्थ्यो, मजाले आराम गरेर मजाले ऐसाराम गरेर बस्नुभएको थियो भन्ने कुरो सुन्नमा आयो। र गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख एकजना पनि आउनु भएन। त मैले के बुझेँ भने एकजना त आउनु पर्थ्यो होला, धेरैजना नआए पनि, योभन्दा पहिला त धेरैजना नआए पनि आइरहनुहुन्थ्यो, किन आउनु भएन त, यो कारण के छ भनेर मैले सिडिओ साहबलाई पनि भने, सूचनाको कमी हुनसक्छ सर भन्दाखेरि भने मैले मोबाइलमा पनि हालेको छु, फोन पनि गरेको छु, चिठी पनि पठाएको छु। अनि मैले भेटेका प्रमुखहरू उपप्रमुखहरूलाई मैले झपारे पनि, किन आउनु भएन, तपाईँहरू कर्तव्य के हो, तपाईँहरू दायित्व के हो, नटेरेको हो, कसले जिताएको तपाईँहरूलाई, तपाईँहरू काम कर्तव्य के हो, यसरी झपार्दा हामी थाहै पाएनौँ। खै मोबाइल हेर्नुहोस् त, अब मोबाइल हेर्दा मोबाइलमा सूचना भेटियो, सरी भन्नुभयो केही भेटेका साथीहरूलाई। अनि के भन्छ, शिवालयको प्रमुख प्रशासनिक अधिकृतलाई पनि मैले भने, उहाँले पनि मलाई थाहा भएन भन्नुभयो। अनि पछि मोबाइल हेरेपछि रहेछ भन्नुभयो। किन भन्नु भएन त प्रमुखलाई? त्यसकारण आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी हामी सबैले पालना गर्नुपर्छ भन्नका साथै म केही कुरा राख्न पुगेँ। यो पोषणको कार्यक्रम भनेको अकाल मृत्यु नहोस्, अपाङ्ग नहोस्, कुनै कुरामा पनि हर्जा नहोस् भनेर यो पोषण भनेको त्यो एकदम महत्त्वपूर्ण चिज भएका नाताले यो राज्यले बनाएको लक्ष्य हो। त यसमा के के जोडिएका छन् भने पोषण भनेको शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी यी सबै विषयहरू जोडिएका छन्, आवश्यक छ। त्यसैले आज तपाईँहरूलाई विषयगत प्रमुखज्यूहरूलाई हामीले बोलाएका हौँ। र यसो विचार गर्दा त्यो सातैवटा पालिकामा कुनै ठाउँमा बजेट छैन, कुनै ठाउँमा अलिअलि बजेट छ, तर हामीले काम कति गर्न सक्यौँ कति सकेनौँ भन्ने कुरा अलिकति आफैले पनि महसुस गर्नुपर्ने देखिन्छ। गरौँ कि नगरौँ, भए पनि ठिक छ नभए पनि ठिक छ भन्ने जस्तो हो कि भन्ने लाग्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, थोरै काम, थोरै पैसा भए थोरै काम हुन्छ, एकदम चासो राखेर चिन्ता राखेर गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने हामीले राज्यको लक्ष्य उद्देश्य अनुसार हामी काम गरौँला भनेर हामीले शपथ खाएका छौँ। कर्मचारी हो वा राजनीतिक प्रतिनिधि हो, हामी सबैले हामीले खाएको शपथ साँची छ। त्यस कारण हामीले कुनै ठाउँमा पनि बदमासी नगरेर इमान्दारका साथ हामीले काम गऱ्यौँ भने हामीले खाएको पच्छ, भगवान्ले पनि हेर्छ। त्यसकारण अलिकता भेरी नगरपालिकाले सदरमुकाममा भएर होला या हाम्रो कर्तव्य हो भन्ने होला, अलिकता गरेको देखिन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी सातैवटा पालिकामा अबदेखिका दिनहरूमा सबैले पोषणको लागि के के गर्नु, अघि उठ्या चाउचाउका कुरा उठ्याए, यो विषयमा अलिकता म पनि थिएँ, केही थिएँ, बारेकोटमा हो। त त्यहाँका मान्छेले हामीलाई चाउचाउ खुवाउँछौँ भनेपछि हामीले यो विषय उठाएका हौँ। जयसी हुनुहुन्थ्यो अधिकारी, म पनि थिएँ, पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। के हो त भनेर हामीले विषय उठाएका हौँ। खुवाउँ न भनेर उहाँले भन्नुभयो। खाने मान्छेसँग हाम्रो त्यति भेट हुन सकेन। त्यसकारण अब यस्ता हो कि त भन्ने अझै पनि मलाई छ। त्यहाँ मात्र नभएर अनेक ठाउँमा पनि विभिन्न किसिमको भने जस्तो नखुवाएको पनि देखिन्छ। त्यसैले यो सबै कुरामा हामी सक्षम हुनुपर्छ, सुधार्नुपर्छ भन्ने लाग्छ। यसैले यो कमजोरी म कर्मचारी तपाईँहरू को मात्रै, सहजकर्ताको मात्रै हो भन्न पनि चाहन्न, किनभने यो राज्यको कमजोरी पनि हो। पैसा नभए काम हुँदैन, पैसा नदिने यो राज्यका सबै निकायको कमजोरी हो, जनप्रतिनिधिको कमजोरी पनि हो। म मेरै पनि कमजोरी होला भन्ने लाग्छ, किनभने मैले पनि गएर पटक पटक अनुगमन गर्नुपर्छ र तपाईँहरूलाई भन्नुपर्छ। राम्रो काम छ भने राम्रो छ भने धन्यवाद दिनुपर्छ, राम्रो काम छैन भने तपाईँलाई थर्काउनु पनि पाउने अधिकार छ मसँग, तपाईँलाई भन्न मिल्ने अधिकार छ। मेरो आँखाले हेर, मुखले भन्, कानले सुन भन्ने अधिकार मलाई दिएको छ। त्यस कारण हाम्रो पनि केही कमजोरी हुनसक्छ, यो हामी सबैको कमजोरी हो भन्ने लाग्छ। त्यस कारण हामी सबै सुधारिएर जानुपर्छ। र भन्न एउटा म तपाईँलाई सूचना भन्न पुगेँ, 6 पालिकाका आउनुभएको छ। यो यति बेला यो असार 1 गतेबाट हामीले यो नदीजन्य वस्तु बन्द गरेका छौँ, तर पनि भक्काभक सञ्चालन भइराखेको देख्छु, सुन्ने गर्छु म। आँखाले नदेखे पनि धेरै ठाउँबाट सुनियो। केही त टेन्डरै हाल्ने मानेन भनेर 6वटा पालिकाका प्रमुखहरूले यो टेन्डरै खोल्नु भएको छैन, बहुतै ठुलो लापरवाही गर्नुभएको छ। यो भेरीमा खोल्नु भएको छ, त्यहाँ पनि सीमित एक दुई ठाउँमा मात्रै छ, अरू वडा अध्यक्षहरू दिनुभएको छ। हामी त्यसरी कर उठाएका छौँ भनेर भन्नुहुन्छ। यो राजस्व चुहाव हुन्छ यसलाई। यस्तो हामी जिम्मेवार व्यक्तिले गर्न मिल्दैन, किनभने यही पैसा जम्मा भएर कर्मचारीले तलब खाने हो, जनप्रतिनिधिले भत्ता खाने हो, केही पैसाले विकास गर्ने हो, केही पैसा नेपाली जनताको र नेपालको विकास गर्ने हो। त्यसकारण हामी इमान्दारका साथ जनप्रतिनिधि हो वा कर्मचारी हो, सबैले अनुशासनबद्ध र सिस्टम अनुसार काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो धेरै विधिति भएको छ। यो सबै पालिकामा ठेक्का आउनु गर्नुपर्छ। म सबै ठाउँ चिठी लेखेर पठाउँछु र यहाँ भएका ठाउँमा पनि अलि धेरै सुधार गर्नुपर्ने देखिन्छ भन्दै फेरि कुनै पनि मिटिङमा सबैको उपस्थिति र यो सहजकर्ताज्यूहरूलाई अर्को वर्षको लागि हामीले गर्नुपर्ने कति हो त्यति पुरा गरेर ल्याउनु हुनेछ भन्ने शुभकामना दिँदै म आजको यो कार्यक्रम यहीँ सिद्धिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद, नमस्कार।